सुन त है, अस्ति त्यो सुनको खबर सुन्नुभयो तपाईँहरूले? तर्सेर आयो। तपाईँले सुनिराख्नु त भएको छ नि, के हो के सुन्नु भएको छ नि होइन?
सुनिरहेको छु, सुन्दैछु।
यसमा चेन्ज चाहिएको थियो, त्यो आयो जस्तो लाग्छ र उहाँहरूले जानेको बुझेको कुराहरू उहाँहरू पदमा हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ होला।
के के अब लाइसेन्स एक दिनमा आउनु थालिसक्यो, कति वर्षमा नआउने कुराहरू राम्रो भइरहेछ। तपाईँहरूलाई मलाई फेरि हेर्न मन छ एयरपोर्टमा चाहिँ हामी छौँ यसमा र होपफुली देशको ठाउँ ठाउँ कुना कुनामा अडिसनको लागि जानेवाला छौँ र त्यहाँको प्रतिभालाई यसो राम्रो प्रोत्साहन पनि गर्नेछौँ र एउटा राम्रो ठाउँ पनि पाउनु हुनेछ।
र यसमा कसरी जोडिनु भयो?
हुन त म यो वर्ल्ड अफ डान्स नेपालको डे वानदेखि नै जब फ्रेन्चाइजको कुरा भएको थियो त्यतिखेर चाहिँ नि रोशन हामी एउटा प्रोजेक्टमा सँगै काम गरिरहेको थियौँ र त्यतिखेर चाहिँ नि नेपाली भनौँ न ट्यालेन्ट क्रिएटिभिटी डान्स फर्मलाई चाहिँ इन्टरनेसनल प्लेटफर्ममा चाहिँ कसरी लिएर जान सकिन्छ, इन्टरनेसनल प्लेटफर्मसम्म चाहिँ international world of dance Nepal चाहिँ नेपालमा कसरी लिएर आउन सकिन्छ भन्ने कुरादेखि नै फ्रेन्चाइज दिनेदेखि नै म जोडिएको हो। त्यसमा चाहिँ आज इभेन्ट प्रोडक्सन र मार्केटिङको काम गर्ने भएकोले गर्दाखेरि पनि why not, यो चाहिँ एकदम राम्रो प्लेटफर्म हो। नेपाली युथ, नेपाली क्रिएटिभिटी जुन ट्यालेन्टहरू छ नेपालमा, उहाँहरूको लागि चाहिँ नि नेपालमा त सीमित हुनु हुँदैन, इन्टरनेसनल प्लेटफर्म पनि चाहिन्छ र जुन प्लेटफर्ममा तपाईँले यो इन्टरनेसनल प्लेटफर्म लिएर आउँदैछ राम्रो कुरा हो भन्ने किसिमले चाहिँ म जोडियौँ डे वानदेखि नै। अब यो सबै अब आर्ट कल्चर ट्रेडिसनल हेरिटेज नेपालको आर्ट फर्मलाई चाहिँ ट्यालेन्ट र युथहरूको एउटा भित्र मनदेखि इच्छाएको र एउटा डिभोट टाइमलाई आफ्नो टाइमलाई चाहिँ नि एउटा चाहिँ नि आर्ट फर्ममा चाहिँ डेडिकेट भएर लागेको कुरालाई चाहिँ नि एउटा प्लेटफर्मबाट इन्टरनेसनलसम्म पुग्नु भनेको चिज हरेक डान्स फ्रेटर्निटीको लागि चाहिँ एकदम ठुलो प्लेटफर्म हो यो। त्यसले गर्दाखेरि पनि यो वर्ल्ड अफ डान्स नेपाल चाहिँ नि सक्सेसफुल्ली चाहिँ अहिले त लास्ट इयरभन्दा चाहिँ निकै राम्रो चाहिँ अडिसनमा पनि डान्सर्सहरू चाहिँ इन्भल्भ भएको र हुन चाहेको कुराहरू पनि थाहा पाएको छौँ। त्यसले गर्दाखेरि एकदमै एउटा चाहिँ नि फेस्टिभलको रूपमा लिनु पऱ्यो वर्ल्ड अफ डान्स नेपाललाई लिएर चाहिँ नि नेपालको आर्ट कल्चरलाई लिएर चाहिँ नि हामी इन्टरनेसनल प्लेटफर्ममा चाहिँ कसरी जान सकिन्छ भन्ने कुरालाई लिएर चाहिँ
सिसन दाइ, यसमा तपाईँको पनि सहकार्य छ कि के छ वास्तवमा?
मैले भर्खर भने नि, हामीले चाहिँ यसलाई ब्रडकास्टिङ गरेर, के अरे ब्रडकास्टिङ के अरे यसलाई चाहिँ प्रोग्राम गरेर प्याकेज गरेर, लाइभ त हुँदैन, यसलाई चाहिँ प्याकेज चाहिँ यसलाई युट्युब मार्फत हालिरहेछौँ।
अब यसमा चाहिँ कतिवटा देशका सहभागी हुनुहुन्छ ट्यालेन्टहरू?
अहिलेको लागि हामीलाई I think मैले खबर पाएको अनुसार 200 जना जस्तो चाहिँ इन्डियाबाट पार्टिसिपेसन आउन थालिसक्यो। मोस्टली चाहिँ यस्तो हो, यो कार्यक्रमको मेन कुरा चाहिँ के भन्दाखेरि नेपालमा भएको हाम्रो डान्सर्स प्यासनहरू हुन्छ उहाँहरूलाई लिएर यहाँबाट विनर छानेर डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरी यहाँबाट चाहिँ हामीले बाहिर लाने हो क्या। सो तपाईँको अब दुबईमा हुन्छ, दुबईमा अहिले अलिकति राम्रो स्थिति छैन, त्यही भएर सिङ्गापुर, मलेसिया, युएसमा ठाउँ ठाउँमा हुने हो। खास गरी चाहिँ त्यो हो कुरा, नेपालको डान्सरलाई लिएर वर्ल्ड अफ डान्स एउटा ब्रान्ड हो जुन चाहिँ सबै कन्ट्रीमा पार्टिसिपेसन हुन्छ, सबैले आफ्नो आफ्नो विनर लिएर आएर एउटा ठाउँमा जाने हो। सो यो वर्ल्ड अफ डान्स नेपाल भयो, यहाँबाट कसैले जित्छ अनि नेपाललाई रिप्रेजेन्ट गरेर वर्ल्ड अफ डान्सको मेन यो जुन इन्टरनेसनल प्लेटफर्म छ त्यहाँ उसले गर्छ। मेन कुरा चाहिँ त्यो हो।
भनेपछि यसलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउन तपाईँहरू पहल गरिरहनु।
हामी सबैजना भनौँ न, तपाईँहरूले पनि यत्रो मेहनत गरेर क्यामेराहरू लिएर आउनु भएको छ, हामी पनि यस्तै नै हो। ट्यालेन्ट छन्, अर्गनाइजर्स मेन श्रेय जाने त्यहाँ हो। हामी यहाँ केही किसिमले हामी पनि एउटा टिममा छिर्न पाछौँ भनौँ न, प्रमोट गर्नलाई सौभाग्य।
जसले जहाँ जस्तो सकिन्छ त्यो हिसाबमा हामी सपोर्ट गरिरहेको छौँ।
हजुर, अनि जो जो हुनुहुन्छ हेरिराख्नु भएको छ, जसले सक्नुहुन्छ प्लिज सपोर्ट गर्नु। हामी पनि एकदम नयाँ छौँ, केही कमी कमजोरी हुनसक्ला यो प्रोग्राम अर्गनाइज गर्दाखेरि, गाह्रो छ नेपालमा गर्न, तर लागि परौँ, सिक्दै जान्छौँ, राम्रो गर्दै गरौँ, डान्सलाई पनि एउटा राम्रो प्लेटफर्म दिउँ, त्यही हो। अहिलेको लागि चाहिँ हामीले डेट अनाउन्स गरेको छैन, अहिले गर्न नि मिल्दैन। जुन 6मा चाहिँ फिनाले चाहिँ छ, त्यहाँ चाहिँ अब अन्तर्राष्ट्रिय मेन एउटा त्यो इभेन्टमा चाहिँ हामीले गर्न खोज्छ। भविष्यमा अब ठुल्ठुलो इभेन्ट गर्दै गर्नु खोज्छ। अहिलेको लागि चाहिँ जुन 6मा चाहिँ एउटा ग्रान्ड इभेन्ट हुन्छ जहाँ चाहिँ तपाईँले प्रत्यक्ष त्यसलाई लाइभ गर्ने के गर्ने हामी हेर्दै जान्छौँ। तर अहिलेको लागि चाहिँ डिफ्रेन्ट सिटिजहरूमा गएर गर्ने डेट चाहिँ हामी तोक्नेवाला छौँ। आजको लागि चाहिँ अनाउन्समेन्ट मात्रै भयो, त्यो डेट हामीले बिस्तारै रिलिजको डेट सबै कुरा भन्नेवाला छौँ।
दाइ, यसमा चाहिँ के दाइ जजमा देखिनुहुन्छ अथवा के छ यसमा?
होइन, जजमा होइन, यसमा चाहिँ आज स्ट्राटेजिक लाइक कन्सल्टेन्टको रूपमा म छु डे वानदेखि नै। इभेन्ट प्रोडक्सन मार्केटिङको लागि यो ओभरअल वर्ल्ड अफ डान्सलाई चाहिँ नि नेपालमा ल्याएर ब्रान्ड कसरी क्रिएट गर्न सकिन्छ।
दाइ amazing guy, he's always been there. दाइ एकदमै लाइक हुन्छ नि, we should appreciate दाइले जसरी हरेक फिल्डमा आएर आफ्नो टाइम मान्छेले सबभन्दा धेरै दिन सक्ने आफ्नो टाइम हो। दाइले चाहिँ साँच्चै नै मनबाटै धेरै सक्दो धेरै क्षेत्रहरूलाई चाहिँ म सपोर्ट गर्छु भनेर कसैलाई हेल्प चाहियो भने दाइकोमा जानुको रिजन थियो। He stands as a very dependent, यस्तो आइडलाइज गर्न मिल्ने फिगर छ।
Thank you, thank you.
So trophy सुनको कुरा आयो, ट्रफीमा पनि सुन छ कि
त्यस्तोहरू चाहिँ मैले भर्खर थाहा पाएको त तपाईँसँगै, त्यो डब्लुमा खै के सुन छ अरे त्यसलाई खै दाइ अब थाहा भएन त्यस्तो त हाम्रो अलिकति अफ।
कति तोला होला केही त्यस्तो छ? होइन, अफ टपिक भन्दा पनि त्यहाँ सुनको कुरा आयो नि त ट्रफीमा।
सुन्दै अस्ति त्यो सुनको खबर सुन्नुभयो तपाईँले? तर्सेर आयो अलिकति त्यता जाने।
के छ अलिकति त्यता जाउँ न, कस्तो लाग्यो? विशेष गरी तपाईँ पनि युवा हुनुहुन्छ, अहिले नयाँ नेतृत्व आएको छ, युवाहरू कस्तो लागिरहेको?
हजुर हजुर हजुर, एकदम हामीले चाहेको यही त हो, हामीले चाहेको यही हो। अब मिडियामा यस्तो हुन्छ कि मिडियामा तपाईँको धेरै राम्रो नराम्रो के बाइट्स आउँछ के हुन्छ, हामीले छानिसकेपछि हामीले फुल हामीले पोलिटिक्स गर्ने नै उहाँकोहरूको मार्फतै हो भनौँ न। हामी त आफ्नो क्षेत्रमा, तपाईँले यत्रो मेहनत गर्नुभएको छ, हामीले के गर्न खोजिरहेको छ, सबैले आफ्नो क्षेत्रमा गर्ने हो। अब उहाँलाई छानिसकेपछि सबैजना हुन्छ नि, यस्तो बाइट्स हेर्दाखेरि अलिकति क्रिटिसाइज गर्ने कुरा नि होला, यति यति जान्नु पऱ्यो हामीले, सबैजना पर्फेक्ट पनि छैनन् होइन। सो छानिसकेपछि फुल सपोर्टै गरौँ, अब नयाँ नयाँ विश्वास राखौँ, राम्ररी अगाडि बढौँ। अब त्यो भयो आफ्नो सम्पत्तिको कुरामा यस्तो हो कि ए यसको त्यस्तो भयो त्यस्तो भयो भनेर आफूले आफूलाई तल नदेखाउँ, जसको छ छ, जसको छैन मेहनत गरौँ, सबैको भाग्यमा जे जे छ त्यही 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 नै पर्ने हो। सो सुन हुनु पैसा हुनु मात्र पनि ठुलो कुरा पनि नहोला होइन।
तर कतिपयले चाहिँ है 190 तोला कसरी आयो, होइन 200 तोला कसरी आयो भनेर अलिक क्रिटिसाइज पनि गरिरहनु भएको
अब त्यो त आफू खै के होला त, मलाई त्यसमा अलि इन्ट्रेस्ट नभएको कुरा होला।
छ।
अनि
हजुर हजुर।
के हो खै थाहा छैन कि मतलबै छैन।
स्पिड कस्तो छ यो नयाँ सरकारको चाहिँ?
ठिक छ नि, गरिरहेछ भइरहेछ, के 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 अब लाइसेन्स चाहिँ एक दिनमा आउनु थालिसक्यो, कति वर्षमा नआउने कुराहरू राम्रो भइरहेछ। एट the same time उहाँहरूले नि सिक्दै गरिराख्नु भएको हो नि त, हामीले कार्यक्रम चलाउन खोजे जस्तो सबैले सिक्दै गर्ने त हो। मलाई जहाँसम्म लाग्छ यहाँ भयो भरको सबैजनाको नियत राम्रो छ, हामीले सकेसम्म त्यही त हो, अकाउन्टेबल राख्ने, यो गर्ने त्यो गर्ने, अब त्यही कुराहरू नै हो। मलाई त्यस्तो साह्रो
यो पछिल्लो समय अब विद्यालयमा विद्यार्थी सङ्गठनहरूलाई चाहिँ खारेज गर्ने जुन निर्णय अहिले चर्चामा छ, तपाईँ पनि युवा हुनुहुन्छ, कुनै समय विद्यार्थी सङ्गठनमा हुनुहुन्थ्यो पनि होला सायद विद्यालयमा, यो निर्णयलाई चाहिँ कसरी लिइरहेको छ युवा भएको छ?
त्यस्तो त छैन दाइ मेरो। एकदम नयाँ कुरा ट्राई गर्नु खोज्नु भएको जस्तो लाग्यो मलाई, किनकि स्टुडेन्टहरू धेरै पोलिटिक्समा छिर्नु भयो भने त्यहाँ धेरै युनियन्स बनेर धेरै कुराहरू अब जाँच साँचको कुरादेखि लिएर सबै कुरामा अलिकति बाधा अडचन पुग्ने भएर यो नयाँ डिसिजन लिनु खोज्नु भयो होला। मलाई के लागिरहेछ, नयाँ नेपाल बनाउनलाई उहाँहरूले पोलिसी लेभल चेन्ज जुन हामीले एकदम अगाडिदेखि कुरा गर्नु खोजिरहेछौँ त्यो गर्नु खोज्नु भएको होला। तपाईँको कस्तो हुन्छ, नयाँ कुरा बनाउँदाखेरि धेरैजनाको चित्त पनि दुख्न सक्छ, तर अब त्यस्तो गहिरो रूपमा यस्तै नै हो मैले भन्न सक्दिनँ, तर मलाई लाग्छ उहाँहरूको तरिका के छ होइन, मन राम्रो होस् भनेर। मलाई लाग्छ हामीले नै प्रत्यक्ष त्यो चेन्ज देख्न नसकौँला, तर हाम्रो पुस्ताले एटलिस्ट त्यो कुराहरूलाई राम्ररी हुन्छ नि, आज प्लान्ट अ ट्री टुडे 20 वर्षपछि छाया पाउँछ, त्यसको 30 वर्ष त्यो एउटा हुन्छ नि भन्ने कुरा, त्यस्तै खालको कुरा गरिराख्नु खोज्नु भएको छ। अहिले चाहिँ के गरिराख्नु भएको छ, सिड्सहरू रोपेर नयाँ नयाँ कुरा गर्न खोजिराख्नु भएको छ जस्तो लाग्यो। अब त्यही हो, अब सकेसम्म सपोर्ट गरौँ आफ्नो। अनि यस्तो हो कि अब सबैले आफ्नो फिल्डबाट राम्रो, मेरो चाहिँ मेरो आफ्नो पर्सनल चाहिँ के हो भन्दाखेरि पोलिटिक्स मात्र नभइकन सबैले आफ्नो फिल्डबाट राम्रो गरौँ। अलिक बोरिङ कुरा लाग्ला तपाईँलाई, तर मलाई त्यही नै हो, नाच्नेले राम्रो नाचोस्, फाइट खेल्ने राम्रो फाइट खेलोस्, खिच्ने मान्छेले राम्रो खिचोस्, लाइटवाला मान्छेले ब्याट्री राम्रो फुल चार्ज गरेर आओस् होइन, त्यही हो, सबैले आफ्नो आफ्नो काम गऱ्यो भने हामी पुग्छौँ।
त्यही हो होइन?
त्यही विश्वास राखेर अहिले वर्ल्ड अफ डान्स हेर्नु त, अब लास्ट टाइम हाम्रो फाइटरहरूले जित्दाखेरि हामीलाई कति गौरव, मैले त कतिजना तपाईँहरूलाई देखेँ पनि एयरपोर्टमा हामी भेट्यो होइन त, कतिजना भेट्यो होइन।
हो, भेटेको नि, हो
अब राम्रो खबर सुन्न पाउँदाखेरि त्यतिखेर मैले लाइफमा फर्स्ट टाइम लिन नि मन थिएन हौ, सबैजनालाई वो गर्न मात्र आउन मन थियो।
हो हो
मेरो सपना के छ, यो वर्ल्ड अफ डान्सबाट हामी यति राम्रो प्रतिभा लिएर आउँ कि तपाईँहरूलाई मलाई फेरि हेर्न मन छ एयरपोर्टमा।
हो।
त्यो
कहिले जुर्छ यो मौका?
भने त जुन 6मा तपाईँको यहाँ तपाईँले सुनिराख्नु त भएको छ नि, के हो के सुन्नु भएको छ नि होइन।
सुनिरहेको छु, सुन्दैछु सुन्दैछु।
6thमा तपाईँको यो फाइनल हाम्रो निस्किन्छ होइन, त्यसपछि एउटा डेट हुन्छ, त्यस बाहिरबाट गएर अस्तिको पालि ब्रोन्ज मेडल जिताएर छ वर्ल्ड अफ डान्स, यो थाहा भएर मलाई खुसी लाग्यो। म समात्यौँ के के हो।
ठिक छ ठिक छ।
अनि त्यसपछि तपाईँको त्यहाँबाट जितेर आओस्, त्यसपछि हामीले ल वर्ल्ड अफ डान्सको नेपालले गोल्ड मेडल जित्यो भने त हामीलाई त संसारलाई चिनाउने, हामीले भने त पोर्चुगल किन चिन्छ, रोनाल्डोले गरेर चिन्छ होइन, म्याराडोना मेसी नभए त कतिजना अर्जेन्टिना देशलाई चिनाउने यो तरिका चाहिँ तपाईँको यो खेलकुद हुन्छ नि, कलाकारिता, त्यस्तोबाट नै धेरै चिनिने हो क्या खास गरी देश।
हो हो
त्यसको लागि चाहिँ सानो कदम हो, आज नजितौँला भोलि नजितौँला पर्सि त केही न केही त होला नि भन्ने आशले हामी चलेका छौँ।
होला।
हजुर सर,
दाइ के भन्नुहुन्छ अब यो नयाँ जुन नेतृत्व आएको छ नि, दाइको मुखबाट पनि केही सुनौँ न।
होइन, अब पोलिटिक्स भनेको चिज चाहिँ अब पोलिटिसियन्सहरूले जुन चेन्ज ल्याउनु भएको छ, जुन देशमा चेन्ज चाहिएको थियो त्यो आयो जस्तो लाग्छ र उहाँहरूले जानेको बुझेको कुराहरू उहाँहरू पदमा हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ होला। त्यो सँगसँगै हामी सबै सेक्टरबाट आफू आफ्नो ठाउँमा बसेर चाहिँ काम गर्नुपर्छ होइन। अब उहाँहरूले पोलिसी मेकिङमा हुनुहुन्छ र हामी एउटा चाहिँ देश विकास गर्नुलाई सबैको उत्तिकै हात छ होइन। त्यही भएर हामीले आफ्नो क्षेत्रमा राम्रो गर्दै जाउँ होइन, सबैले आफ्नो आफ्नो क्षेत्रमा राम्रो गऱ्यो भने देश पक्कै बन्छ होइन। त्यसमा चाहिँ ढुक्क भएको छौँ हामी सबैजना होइन।
हुन्छ, हस्, दुवैजनालाई धेरै धेरै
Okay, thank you, thank you so much,
धेरै धेरै thank you. ल सबैजनालाई धेरै धेरै धन्यवाद है।
thank you.
तपाईँहरूलाई पनि यत्रो भारी भारी माइक बोकेर।
Thank you.